सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
नेपाल धार्मिक, सांस्कृतिक, प्राकृतिक र ऐतिहासिक हिसाबले निकै सुन्दर र महत्त्वपूर्ण देश हो। देशका विभिन्न ठाउँमा सत्ययुगदेखिका ऐतिहासिक धार्मिक स्थलहरू रहेको प्रमाण प्रशस्तै रहे पनि प्रचार प्रसारको कमीले कतिपय शक्तिपीठ र आस्थाका धरोहरहरू लोप हुने अवस्थामा छन्। यस्तै अथाह महत्त्व बोकेको धार्मिक आस्थाको केन्द्र हो सत्यवती क्षेत्र, जहाँ पछिल्ला वर्षहरूमा देश तथा छिमेकी राष्ट्रबाट समेत धार्मिक पर्यटकहरूको आगमनमा वृद्धि हुन थालेको छ। लुम्बिनी प्रदेशकै महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा परिचित सत्यवती क्षेत्रको यो वर्षको धार्मिक पूजाआजा र मेला अहिलेसम्मकै भव्य बन्यो। बुढी सत्यवती धाममा सतीदेवीका 9 बहिनी मध्ये जेठी दिदीको शक्तिपीठ रहेको किंवदन्ती रहिआएको छ। कार्तिक शुक्ल पक्षको चतुर्दशीको साँझदेखि नै पूर्णिमाको बिहानसम्म पूजापाठ, बलि दिने एवं वर माग्ने प्रचलन रहिआएको छ। यहाँ सत्यवती बजैले कानले नसुन्ने भएकोले यहाँ आउने भक्तजनले चिच्याएर वर माग्ने गरेको परम्परा रहेको छ।
सत्यवती मेला सुरु भएको छ। यतिखेर चाहिँ मन्दिरमा हामीले बिहान 3 बजेबाट चाहिँ पूजाआजा सुरु गरेका छौँ। माथि मन्दिरको परिसर चाहिँ साँघुरो भएको हुनाले त्यहाँ चाहिँ भिडभाड अलि बढी भएको छ, जाम जस्तो देखिएको छ। र यो मेलामा सधैँ जसो सोरठी नृत्यहरू चाहिँ यहाँ प्रस्तुत भइराखेको छ। हाम्रो यो सोरठी समूह दाङसिङ्गाको आफ्नो सोरठी चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। हिजो राति नैदेखि एकदमै रमाइलो भइराखेको छ र अब दिउँसो हामीले 10 बजेपछि विविध सांस्कृतिक कार्यक्रम हामीले उतापट्टिको मञ्चमा चाहिँ सुरु गर्दैछौँ। धन्यवाद।
ठिक छ, हामी फेरि जोडिन्छौँ।
एक लाइन लगाएको बहिनी अब आएको भएर दुई लाइन लागे।
यज्ञ कुण्डमा, यज्ञ कुण्डमा सती देवी हामफालिन् यज्ञ कुण्डमा।
असलिया चौरदेखि।
असलिया चौरदेखि कस्तो महसुस गर्नु भएको छ यहाँ सानी सत्यवतीमा दर्शन गरिरहँदा?
नमस्कार हजुर, हजुरहरूलाई स्वागत छ सत्यवती धाममा। कहाँदेखि आउनुभयो?
हामी अस्लिया गाउँदेखि।
अस्लिया गाउँदेखि। यताबाट कहाँबाट आउनु त फेरि?
यता हामी यहाँ दर्शन गरेर यता हिमाल हेर्न।
ए, हिमाल हेर्न जानु भएको थियो?
हजुर।
कस्तो महसुस गर्नुभयो यहाँ हिउँ परेको हिमाल देख्दा भन्नुहोस् त?
एकदम राम्रो।
चिसो छ।
हजुर।
यहाँ कतिौँ पटक आउनुभयो? कहिलेदेखि आउनुहुन्थ्यो सानी सत्यवती?
दुईचोटि आएँ यहाँ त।
दुईचोटि आउनुभयो?
फर्स्ट जान।
यहाँ आउँदा कस्तो महसुस भएको छ ननाटी भन्नु त?
एकदम हृदयदेखि जो हिजो जाने भनेर भनेदेखि चाहिँ राति निद्रा पनि लागेन।
आनन्द। निन्द्रै लागेन?
एकदम कति खुसी लाग्यो कतिकै।
हिँडेर आउनुभयो या गाडीमा?
गाडीमा।
बाटोघाटो पहिला भन्दा कस्तो मान्नु भएको छ?
एकदम राम्रो।
एकदम राम्रो भएको छ। अस्ट्रेलियाले पनि मुहार फेरियो छ।
हजुर।
जय सत्यवती बर्जु। हेर्नु त।
यो अस्ट्रेलियादेखि।
अस्ट्रेलियादेखि।
हजुर।
हिजो आउनुभयो कि आज?
भर्खर।
कस्तो मान्नु भएको छ यो ठाउँको महिमा के छ, तपाईँलाई के थाहा छ भन्नुहोस् त?
म पहिलोचोटि हो, राम्रै माने, पहिलोचोटि आएको।
हजुर हजुर।
फेरि पनि आउने छु।
नमस्ते।
नमस्ते।
कहाँदेखि आउनुभयो? ज्याकेट लाउनु भएको छ, जाडो चिसो छ है?
जाडो त चिसो थियो, बिहान आउँदाखेरि अब ज्याकेट लाउनु पर्यो नि यहाँ त।
कहाँदेखि आउनुभयो?
म सत्यवती अस्लिवा हजुर।
गाउँदेखि आउनुभयो। अनि तपाईँको यो ठाउँको बारेमा तपाईँलाई के थाहा छ भन्नुहोस् त?
यो ठाउँमा हामी हर साल आउँछ, हामी यहाँ रमाइलो लाग्छ।
हजुर।
मनोकामना पुरा हुन्छ यहाँ मागेर सत्यवतीमा।
हजुर।
त्यही भएर हामी यहाँ आउने।
जय सत्यवती बर्जु। यो हातमा समाएको चाहिँ के हो भनिदिनु न।
यो त उ ल्याएको टोकरी हो कि?
टोकरी भन्छ। के ल्याउनु भएको थियो यसमा?
ए, पर्या।
उडाउनु भयो। परेवा चाहिँ किन ल्याउनु भएको आज भन्नु न?
पूजा गर्न ल्याएको।
पूजा गर्न, मनोकामना पुरा होस् भनेर। नमस्ते हजुर, कहाँदेखि आउनुभयो?
हामी यो पूर्तिघाटदेखि हो।
पूर्तिघाटदेखि आउनुभयो। यहाँ पहिलोपटक आउनु भएको?
होइन, हामी चारचोटि पाँचचोटि भइसक्यो।
कस्तो महसुस गर्नुहुन्छ यो ठाउँमा आउँदा? यो ठाउँको बारेमा तपाईँलाई के थाहा छ भन्नुहोस् त?
यो ठाउँको बारेमा हामी त यहाँको बासिन्दा होइन, टाढाको पर्यो।
हजुर।
त्यही पनि अलिकति यहाँ राम्रो छ।
सत्यवतीमा आएर बर्मा आएको पुग्छ भन्ने थाहा छ?
हजुर हजुर, पुग्छ भन्ने छ।
नमस्कार।
नमस्ते हजुर, कहाँदेखि आउनुभयो साथीहरू?
हामी तल अस्लियादेखि लुम्पेकै छ।
हजुर, कस्तो महसुस गर्नु भएको छ सत्यवती आउँदा?
महसुस त अब जाडो भए, चिसो भए, अब पूजा गर्ने फर्कने त्यही हो, एकछिन रमाइलो हुन्छ।
एकदम चिसो भएको छ। टोकरीमा के ल्याउनु भएको छ?
यहाँ त परेवा।
परेवा उडाउने हो कि?
उडाउने हजुर।
ल
भेट्न आउँछु सतौदी डाँडैमा, सतौदी डाँडैमा सेल्फी ल्याउला सतौदीको डाँडैमा, तलका खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ, किन काँडाची घुम्नलाई अस्ल्यातिर जाउँ।
साथी कहाँदेखि आउनुभयो यहाँ व्यापार गर्न?
हजुर, बुटोलदेखि।
बुटोलदेखि। कस्तो भइरहेछ व्यापार?
व्यापार त अब कस्तो भन्ने, अब दोकान सार्नै छ, हुनै छ व्यापार
बनाउँदै हुनुहुन्छ, बिहानी छ। पहिलोपटक आउनुभएको हो?
हजुर, 5 वर्ष भयो।
साथी यता हेरौँ त, कस्तो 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 भइरहेछ सत्यवतीको मेला?
एकदम रमाइलो।
चाउमिन चाउमिन है, चाउमिन छ। सत्यवती बर्जुको सत्यवती
हजुर नमस्कार, मेरो नाम दीपक प्रसाद राधी, म यहीँ स्थानीयवासी हुँ। म यो ठुलो लुम्पेक सत्यवती गाउँपालिका वडा नम्बर 4 कसिनथालामा बस्छु। आज हाम्रो सत्यवतीको मेला विशेष एकदम यो चाहिँ एकदमै लोकप्रिय, यो धेरै पुर्खादेखि मान्दै आएको। यहाँ हामीले चाहिँ सत्यवती, हाम्रो एउटा बुढी सत्यवती पनि माथि हुनुहुन्छ होइन, अनि यो तल्लो हाम्रो सानो सत्यवती भनेर भनिन्छ। अनि यो एकदमै लोकप्रिय भएको छ। यहाँको हाम्रो स्थानीय गाउँमा बस्ने सबै साथीभाइहरू होइन, एउटा समिति एउटा गठन गर्नुभएको छ। उहाँहरूले चाहिँ धेरै राम्रो चाहिँ एउटा यसलाई चाहिँ विकास गर्दै जानुभएको छ र यसलाई पर्यटक स्थल बनाउनु भएको छ। अनि उहाँहरूको धेरै ठुलो योगदान छ। र यहाँ विशेष वर माग्नको लागि आउनुहुन्छ, जो कि हाम्रो सत्यवती बर्जुले चाहिँ वर पुर्याइदिनुहुन्छ। विशेष एकदम हाम्रो चाहिँ लोकप्रिय भनेको यो चिज हो। र अहिले सबैलाई मैले यहाँबाट आह्वान गर्छु होइन कि आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्, वर माग्नुहोस् होइन, सत्यवतीको चाहिँ यो रमणीय ठाउँलाई इन्जोय पनि गर्नुहोस्।
हसरादेखि अब यहाँ भक्कल ल्याएको पूजापाठ त्यो पूजा गरेको, अब यसो पोलपाल गरेर लिएर जाने भनेर।
दक्ष प्रजापतिको यज्ञमा पार्वतीले हाम फालिसकेपछि अनि शिवजीले पार्वतीलाई बोकेर हिँड्ने क्रममा उनका अङ्गहरू विभिन्न ठाउँमा पतन हुँदै गए। त्यसैले यहाँ माथि बुढी सत्यवती र तल कान्छी सत्यवती भनेर हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमामा पूजाआजा हुन्छ।
सत्यवती दर्शन बजैको दर्शन गरेर फर्किएका छौँ। अब हामी तल्लो सत्यवती दर्शन गर्नको लागि अगाडि बढेका छौँ र जनता माविको एउटा टिम नै आएको छ।
बुढी सत्यवती एकदम सबैले मानेर वर मागेको पुग्ने भन्ने छ कि रहन।
आजको एकदम रमणीय, अत्यधिक मान्छेको चाप। हामी त हिजोदेखि नै हो,
हजुर,
तर पनि मान्छे अझै पनि बुढी सत्यवतीमा जे होस् धार्मिक आस्था अत्यधिक रहेछ भन्ने कुरो आज प्रमाणित भएको छ।
धेरै वर्षपछि साथीहरूसित भेट भयो।
एकदमै ल, एकदम राम्रो भयो,
कस्तो भयो आजको यात्रा?
एकदम राम्रो।
राम्रो बाबु, एकदम राम्रो। मान्छेको घुइँचो कति छ, उहाँ गएपछि साह्रै रमाइलो रहेछ बाबु।
हो?
अँ, खैरेनीका आज यति आउनु भएको छैन भनेको पनि सीमा छैन।
पूजा गरियो अनि यहाँ चाहिँ रमाइलो लाग्यो, यस मन्दिरमा दर्शन गरियो।
हजुर।
यहाँ त अब यहाँ नर्सरी छ, अनि त्यहाँबाट अब यहाँ माथि गएर अलिक सिद्ध भन्ने त्यहाँ दुध चढाउने ठाउँ रहेछ, अलिकति नेचुरल लाग्यो यहाँको। मन्दिरमा धेरै ठाउँ गइएको थियो।
सोचे भन्दा राम्रो रहेछ, आउनु पर्ने एकचोटि आउनु पर्ने ठाउँ रहेछ।
हजुर
आइयो, राम्रो भयो। जो नआएका मान्छे पनि मिस गर्नुहुन्छ, आउनु होइन।
आउन मन लागोस्। राम्रो भयो बाबु।
चाहिँ पर्यटकीय चाहिँ स्थल बनाउने चाहिँ ठाउँ देखियो। यसलाई चाहिँ अब अहिलेका चाहिँ हाम्रा चाहिँ नेताहरूले यसको लागि केही चाहिँ गरिदिने भने हाम्रो गुल्मीको चाहिँ एउटा ऐतिहासिक चाहिँ पहिचान हुन्थ्यो।
पहिचान हुने दिदीलाई कस्तो लाग्यो ठाउँ?
मेरो पनि एकदमै रमाइलो लाग्यो, आनन्द आयो। चिसो भए पनि वरिपरि डाँडाकाँडा देखिने, हिमाल देखिने आनन्द रहेछ।
अहिलेसम्म आएको थिएन, बल्ल आयो, खुसी लाग्यो, फेरि पनि आउनु पाइयोस् भने।
ए कस्तो मान्ने, रमाइलो लाग्यो।
रमाइलो लाग्छ।
फर्स्टचोटि आएको।
हजुर, एक्लै आउनु?
रमाइलो छ। हजुर, ग्रुप छौँ।
ग्रुप।
एकदम ठिक छ सर, रमाइलो लागिरहेछ। अब दर्शन गर्न आइएछ।
हजुर,
पक्कै पनि दर्शन पुरा हुनेछ भन्ने पूर्ण विश्वास।
सत्यवती बर्जु।
ए हाम्रो नातिनीले पनि यहाँ एकदम वर माग्न भनेर आइछन्।
माथिपट्टि बलिदिने मन्दिर भगवतीको मन्दिर छ। यसै गरेर ब्रह्मकपाली भन्ने माथि शिरमा छ र पल्लोपट्टि सिद्ध कुण्ड र सिद्ध बाबाको मन्दिर छ। ती मन्दिरको साथसाथै हाम्रो यहाँ प्राकृतिक गुफा पनि छ र गुफाभन्दा माथिपट्टि एउटा स्वर्ग जाने बाटो समेत रहेको हुनाले ती सबै ठाउँमा हामीले समितिका मान्छेहरू परिचालन गरेका छौँ। समितिका मान्छेहरूलाई हामीले खाजा समेत खुवाउन सकेका छैनौँ र यो अवस्थामा अहिले हामीले मन्दिरलाई हिजोभन्दा आज र आजभन्दा भोलि हाम्रो सत्यवती गाउँपालिकाबाट भएका विभिन्न सहयोगबाट हामीले यसलाई अगाडि बढाइरहेका छौँ।
ऐतिहासिक र धार्मिक ठाउँ अत्यन्तै यो नेपालको सयौँ पर्यटकीय स्थलमध्ये पर्ने अत्यन्तै चर्चित ठाउँ भएको हुनाले अलिकति यो बाटो अलिकति व्यवस्थित नभएको पाएँ मैले समग्रमा, अझै व्यवस्थित नभएको र अझै यसलाई एउटा गुरु योजनामा राखेर अझै राम्रो काम गर्न सक्ने भने यसको महत्त्व गरिमा चाहिँ नेपालभरि चाहिँ अलिकति प्रसिद्ध ठाउँको रूपमा अगाडि बढ्ने महसुस गरियो।
यो बाटोमा यो दर्शनार्थीहरू धुलाम्य हुँदै आइरहेको, गाडी दोहोरा परेको यो समस्यालाई हजुर
आइरहेको अवस्था, गाडीहरू बिग्रिरहेको बाटो बाटोमा अनि पिकअप लिन नसकेको अवस्था पनि पाइयो। त्यो भएर अलिकति बाटोको ग्रेड चाहिँ अलिकति मिलाउँदै भविष्यमा चाहिँ यसलाई अलिकति गुरु योजनामा राखेर काम गर्न सकेमा नेपाल सरकारको एउटा पर्यटकीय ठाउँको रूपमा अगाडि बढ्न सक्ने हामीले महसुस गऱ्यौँ सर।
रमाइलो। यो कतिौँ पटक आउनु भएको छ?
म 6-7 चोटि आइसकेँ।
6-7 चोटि। अनि आज वर माग्नुभयो, यो टोकरीमा चाहिँ के लिएर आउनु भएको थियो?
बोकाको टाउको प्रसाद।
बोकाको टाउको। ल ल।
तपाईँको मन्दिरभन्दा माथि पहिला होटलहरू हुन्थ्यो, अहिले त्यसलाई चाहिँ तल सारेछन्, त्यो पनि राम्रो भयो।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।